आऊ काली आऊ।
लिएर ल, भैँसी आयो।
आऊ।
आज चाहिँ स्विच अफ भइसक्यो होइन हाम्रो। अस्ति चट्याङ लाएर भैँसी कति दिन अगाडि भान्जा बाबु?
यो 3-4 दिन भयो, 4 दिन भयो होइन बेसो, 4 दिन अगाडिको कुरामा।
4 दिन अगाडि चाहिँ भैँसीलाई चट्याङ लाएर भैँसी मरिसकेपछि हाम्रो बुलन्द आवाजका प्रस्तोता तथा कुशल सञ्चारकर्मी हाम्रो राजन नेपालज्यूको नेतृत्वमा चाहिँ आज यो भैँसी ल्याएर बाँध्ने काम भइरहेको छ। र उहाँको उद्देश्य के छ भने यो चाहिँ गाउँपालिका अथवा नगरपालिका अथवा स्थानीय सरकारले चाहिँ भैँसीको बदला भैँसी नै एउटा ल्याएर बित्यो भने एउटा दिनुपर्ने जुन कुरा उहाँले गर्नुभएको छ, यो स्याम्पल चाहिँ एउटा उदाहरण दिँदै हुनुहुन्छ। अब
अब यसलाई पानी खाने त अहिले एकछिनमा, अहिले खानु हुँदैन।
यहाँ भैँसी भान्जा भैँसी ल्याइयो।
ल्याइयो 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 भैँसी ल्याइयो।
यो चाहिँ अभियान चाहिँ तपाईँले एउटा नौलो अभियान गर्नुभयो होइन, यो विषयमा केही तपाईँ धारणा राखिदिनु न।
हजुर यस्तो छ, यो मैले भन्दा नि हजुर हामी सबैजनाले हो होइन, हजुरहरू नि यसमा सहभागी हुनुहुन्छ।
हजुर।
हामी यहाँ यही थलो हो, यहाँनिर भैँसी ढलिरहेको थियो। अनि मलाई चाहिँ यहाँको वडाध्यक्षज्यूले देखाइदिनु भयो। हामी यता जाँदै थियौँ माथि गुम्बाको पूजाको लागि। अनि उहाँले चाहिँ राजन सर एउटा दस्तावेजको लागि एउटा भिडियो खिचिदिनु भन्नुभयो। उहाँले त्यो कहीँबाट केही हुन्छ कि पालिकाबाट भन्नको लागि। अनि यहाँ आइसके पछाडि जो दृश्य देखेँ नि मामा मैले, त्यो मन चाहिँ यस्तो त्यो दुखित भयो, किनकि म पनि किसानको छोरा होइन, मैले आफूले पनि गाई बस्तुहरूको दाउरा घाँस गरेर हुर्केको मान्छे होइन।
हजुर हजुर।
आज सफारी सुट लाएर म चाहिँ किसान होइन भन्न सक्दिनँ, म किसानको छोरा।
छोरा।
अनि जुन किसिमको यो देखेँ दृश्य, यहाँ ढलेको थियो मामा, यहाँ ढलेको थियो, यही ठाउँ थियो।
हजुर हजुर।
अनि भिडियो अपलोड गरियो, अपलोड गरिसके पछाडि हजुरको त्यो यो अभियान फेरि बाहिर लेखेर चलाएको अभियान होइन। मैले हजुरलाई फोन गरेँ, हजुरले हस् भन्नुभयो, म सकेको गर्छु भन्नुभयो।
हजुर।
अर्कोलाई फोन गरेँ, उहाँले हुन्छ भन्नुभयो, दाइहरूलाई गरेँ। त्यस पछाडि यो एक किसिमको पैसा जम्मा भयो 60,000 रुपियाँ, र फेरि अर्को थप 2,000 उहाँहरूले फेरि भाउ बढाउनु भयो कि गएको, उहाँहरूले 2,000 बढाइदिनु, उहाँले 60मा कुरो चिन्नु भएको रहेछ होइन, 2,000 अर्को भाउ बढाउनु भयो।
ए तपाईँ कोट लाएर जानुभयो र 2000 बढ्यो।
त्यसो पनि भएको हुनसक्छ, 2,000 अर्को भाउ बढ्यो। यद्यपि भैँसी फेरि यो भैँसी चाहिँ 62,000को
62,000को भैँसी ल्याएर दियो। अस्ति किलो खाली भएको थियो, त्यो किलो खाली भएको ठाउँमा अहिले पूर्ति गरियो भनौँ न, एउटा चाहिँ यसलाई ल्याएर एउटा किसानलाई एउटा भनौँ न,
हो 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 हो। हेर्नु न, उसलाई पनि घरमा आएको जस्तो कराउन थाल्यो, अर्को बास उसलाई देखेर होला कराउन थाल्यो आफ्नै भने।
उसले नि माउको याद भयो होला नि त।
हो कराउन
अस्ति त तपाईँको माउ मऱ्यो, बाच के त्यो ऊ मात्रै बाँकी थियो होइन।
हो। हजुर हुन्छ, बाँकी उहाँसँग
ए अनि
तपाईँको यो चाहिँ प्रश्न के सर?
कुरा गर्नुहोस्।
तपाईँलाई उहाँले त ल्याउनु भयो, उहाँको चरणले भैँसी मरेछ त, तपाईँहरूले किनिदियो कि उहाँकै पैसाले ल्याइदियो कि, यो चाहिँ प्रश्न गर्नु न।
हामीले किने हो,
हो, तपाईँले किने हो? ल ठिक छ, क्यास पैसा हाले हो? ल ओके हो।
पत्रकार उहाँ झन् खतरा पत्रकार हुनुहुन्छ।
अब उहाँले के गर्नुपर्छ, उहाँले के भन्नुपर्छ, उहाँले भन्नुहुन्छ।
यो चाहिँ आजभन्दा 4 दिन अगाडि चाहिँ यो ठाउँमै भैँसी चाहिँ चट्याङ लागेर चाहिँ बितेको थियो र यो भैँसी चाहिँ अहिले हाम्रो बुलन्द आवाजको र हामीले केही आर्थिक सहयोग गरेको कारणले गर्दा अहिले यो भैँसीलाई चाहिँ यहाँ बाँधिएको छ। र यो खालको काम चाहिँ व्यक्तिले एउटा संस्थाले गर्ने भन्दा पनि राज्यले गाउँपालिकाले पनि यो कार्यहरू गरेको भए धेरै राम्रो हुन्थ्यो। भैँसीको ठाउँमा भैँसी दिने, हुन त यो भैँसी।
बताइदिन्छु ल सबैजनालाई म बताउँछु ल यहाँ के भएको थियो, यसको पृष्ठभूमिका बारेमा थोरै। दाइहरू यहाँ हुनुहुन्छ, त्यहाँ जानु यस्तो थियो। उहाँलाई मैले भेटेँ, खास गरी चाहिँ उ त्यहाँबाट म आउँदै थिएँ तलबाट, आउँदै गर्दा चाहिँ म चाहिँ गुम्बामा जाँदै थिएँ। गुम्बामा जाने बेलामा गुम्बाको एउटा त्यहाँ खाइबा लामा भन्ने गुरु हुनुहुन्छ, यहाँको प्रसिद्ध गुरु हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई बुलन्द आवाजबाट लामाहरूको के पनि आएन होइन, हामीलाई हेला गरे हो भन्नुभयो। होइन सर हामी छौँ नि भन्यौँ र आउँदै थियौँ। मेरो गाउँको एकजना नारायण दाईले हामीलाई लिएर आउनुभयो र ठ्याक्कै त्यहाँ आएपछि भन्नु, ओहो बुलन्द आवाज कता भन्नु, पहिला हाम्रो फर्मल कुरा हो। अनि यहाँ कसरी भने मैले उहाँलाई, यहाँ माथि चट्याङले लाएर एउटा भैँसीको चाहिँ मृत्यु भएको छ भन्नुभयो। लो उहाँले आफैले चाहिँ लो राजन सर एउटा भिडियो बनाइदिनु पऱ्यो दस्तावेजका लागि भन्नुभयो। त्यो मिडियामा हाल्न भन्नुभयो होइन, दस्तावेज हुन्छ, उहाँलाई त्यो बिमामा देखाउनु होला वा चाहिँ पालिकालाई देखाउनु वा कहाँ एभ्रिवेयर।
त्यसो भनिसके पछाडि हजुरले त्यो भन्नुभयो, भिडियो बनाउनु सुरु गरियो। सुरुमा त मर्या भैँसीको नि के बनाउने होइन, श्रीमती पहिलो गएका भैँसी मरेका भिडियो बनाउने मान्छे त हामी होइनौँ होइन। त्यो मनमा एक किसिमको त्यो अर्कै खालको फिल भइरहेको थियो। जब भिडियो बन्यो पछि हामीले एडिटिङमा बस्यौँ, बसिसके पछाडि मनले चाहिँ मैले उहाँलाई पनि भनेको थिएँ, विजय सर कता जानुभयो, कता कता हुनुहुन्छ विजय सर? उहाँलाई मैले भनेको थिएँ केही पैसा भयो भने चाहिँ म भनिदिउँला है भनेको थिएँ। अनि मेरो चाहिँ आफ्नै घरमा नै अब म किसानकै छोरो, भैँसी मरेको मैले देखेको मान्छे, त्यो पीडा मलाई थाहा थियो। त्यस पछाडि एक किसिमको मैले साथीहरूसँग छलफल गरेँ। यहाँ अहिले देखेको अनुहार यहाँ लगभग सबैजनाले सहयोग गर्नुभएको छ। अहिले म भनौँला कसले कति गर्नुभयो भन्ने कुरा पनि। त्यसपछि मैले उहाँलाई फेरि कसैलाई नभन्नु है विजय सर, अहिले चाहिँ के हुन्छ हुन्छ, पाडी किन्ने पैसा आउँछ कि तपाईँलाई सहयोग गर्ने मात्रै आउँछ थाहा छैन, दिने मान्छे मैले लौरी हातमा लिएर आएको मैले लिएर आएर त्यो कति पैसा आउँछ भन्ने नै थाहा छैन भनेर उहाँलाई मैले भनेँ होइन।
होइन सरले यो भिडियोमा चाहिँ भैँसी पनि समातेर त्यो प्रति पनि लियो भने राम्रो हुन्छ।
अनि इभन उहाँलाई पनि भाउजूलाई नभन्नु भनेको थिएँ, किन आशा हुन्छ नि त होइन, भाउजूलाई भनिसकेपछि आशा हुन्छ भनेर भाउजूलाई पनि उहाँलाई पनि नभन्नु विजय सर होइन, नभन्नु है भनेको थिएँ। किनभने अहिले भनिदिउँला आफूले पाडी किन्ने पैसा जम्मा गर्न नसकौँला, म नि गरिबकै छोरो होइन। भनिसके पछाडि जब पैसा जम्मा भयो 50,000 रुपियाँ भयो, उहाँलाई सोधेँ कति पैसा जम्मा भयो भने एउटा भैँसी आउँछ भनेर चाहिँ उहाँलाई एउटा सानी पाडी चाहिँ कति पैसामा आउँछ राम्रो तपाईँले पाल्ने हो भनेर सोद्धा उहाँले 30, 35, 40सम्म आउँछ भन्नुभयो। ट्याक्कै भन्नु न कति भयो भने चाहिँ राम्रै खालको आउँछ, पाल्ने मान्छेलाई सोध्नु पऱ्यो नि। भनेपछि चाहिँ उहाँले चाहिँ 50सम्म भयो भने राम्रै आउँछ भन्नुभयो। पैसा 32, 33 चाहिँ उठिसकेको थियो क्या त्यति बेलासम्म, म फेरि अलिक बाठो भएको। अब 50 खोज्नु पऱ्यो हेर्नु, 50 खोज्न लाग्यो। अन्त्यमा फेरि उहाँले के भन्नुभयो, राजन सर 60 पो भन्यो, मैले एउटा राम्रो भेटाएँ 60 भन्नु, माउ भैँसी नै पाइयो भन्नुभयो।
हजुर
अनि र भने 65 भन्छ, 65 भन्छ भन्नुभयो।
यसमा चाहिँ भैँसी पनि देखाइदिनु
हजुर
अनि अलिक घट्दैन भने, खोइ घट्छ पनि होला कि भन्नुभयो। ल तपाईँ कुरा गर्नुहोस्, होइन म यसो गर्छु नि सर 10,000 चाहिँ म आफै हाल्छु नि भन्नुभयो। हुँदैन त्यो त, मैले त्यो पनि हुँदैन।
होइन भने हो
त्यो 10,000ले तपाईँ दाना पानी खुवाउनु होला होइन, तपाईँ दाना पानी खुवाउनु सक्नुहुन्छ, अरू गर्नु होला। तर त्यो यदि हामीले किनिदिने हो भने हामीले नै किनिदिने, यद्यपि हामी कुनै एनजिओ आइएनजिओ ए त्यो भिडियो बनाएर भ्युज कमाउने मध्येमा पर्दैन होइन। हामीलाई के लाग्यो भने हामी त्यहाँ आइसके पछाडि 10,000 नै कुरा हो, 50,000 उठाउन सक्ने अर्को 10,000 किन नै भन्ने हिसाब लागेर उहाँलाई 60 भन्ने कुरा भयो। फेरि अहिले चाहिँ त्यहाँ पुग्यो, फेरि 62 भयो हेर्नुहोस्, 2000 फेरि पैसा बढ्यो होइन, पैसा 2000 फेरि बढ्यो त्यहाँ।
पुग्यो हो
अनि मैले भने तपाईँहरूको कुरा भएको, तपाईँहरू कुरा गर्नु एकछिन हामी बाहिर जान्छौँ भन्यौँ हामीले अझ। अनि यसो हेरेको बुढी आमा बिचरा, त्यो यो भैँसी बेच्नुको कथा चाहिँ के रहेछ भने त्यो बुढी आमा चाहिँ बिरामी भएर पाल्न नसक्ने अवस्था रहेछ, यसो गरी बस्नु भएको रहेछ। मनमा एउटा चाहिँ भनौँ न त्यो एक किसिमको आयो र मैले भने यहाँ आउनुहोस् तपाईँ भने, ल यो 2000 तपाईँलाई, त्यो भैँसीलाई होइन, तपाईँहरूको इमान जमान चाहिँ त्यहाँ छ, कुरो पहिल्यै तय भएको छ होइन, इमान जमान त रहन्छ नि, तपाईँ इमान जमानमा बिक्नुहुन्न।
हो
भोलि बिहान चाहिँ ए पारी गाउँको चाहिँ त्यो के अरे नेपाली डाँडाको चाहिँ के खर्का भनिन्छ यसलाई, आल डाँडाको विजयलाई झुटो बोलेछन् भन्ने हुनुहुन्न होइन।
यो आलडाँडा
र भैँसी 60,000कै हो, यो 2000 चाहिँ तपाईँलाई यो बुढी मान्छेलाई खर्च उपचारका लागि तपाईँ यो खर्च खाजा खानुहोस् उ गर्नुहोस् भनेर उहाँलाई दिएँ र 62मा तय भयो।
भनेर चाहिँ उहाँले चाहिँ
अन्त उहाँले ल्याउनु भयो, बिचबिचमा भैँसी दौड्यो भाग्यो कुद्यो यस्तै यस्तै भयो। समग्रमा उहाँ एकजना किसान, उहाँको आय स्तर के छ भनेर मैले सोधिनँ सर, मैले सोधिनँ।
सुन्नुभयो
भैँसी लडेको देखेँ, भैँसी मरेको देख्यो, मरिसके पछाडि कहीँ न कहीँ एउटा त्यो हुन्छ नि केही त्यो एक किसिमको तबोलको भावना आयो र आज यहाँहरू सबैका कारणले गर्दा यो भएको छ। बाँकी अरू धेरै कुरा चाहिँ त्यहाँ बसेर कसले कति दिनुभएको छ, कसको कति सहयोग आएको छ, म सबै कुरा फेरि त्यहाँ भन्छु।
ल
यति नै हो यसको पृष्ठभूमि, यति नै हो। भाउजूलाई केही भन्न मन लागेको छ?
ल त्यही त।
अचानक भैँसी आइपुग्यो होइन,
के छैन, के छैन।
तपाईँलाई थाहा नै नदिकन भैँसी आइपुग्यो।
हजुर,
कस्तो लागेको छ तपाईँलाई? खुसी लागेको छ कि रुौँला रुौँला जस्तो गरिरहनु भएको छ?
अब खुसी लाग्यो नि, भैँसी आइपुग्यो, खुसी लाग्यो, खुसी लाग्यो।
हो,
हजुर, मैले अघि नै भने तपाईँहरूलाई, अब खुसी लाग्यो मलाई।
भैँसी राम्रो भैँसी आयो।
आफ्नो भैँसीको ठाउँमा भैँसी आइपुगेपछि त खुसी लागिहाल्छ नि त।
त्यही त, आँसु निकाल्ला निकाल्ला जस्तो गर्नुभएको छ तपाईँले के?
हजुर, होइन होइन,
खुसीको आँसु हो?
खुसीको आँसु भयो मेरो।
हो, ए त्यही त।
हजुर।
ल ल हस्।
तिमी सिधा मात्रै बिन्दु अन्त कहीँ जानु पर्दैन, क्लोज मात्रै हान ल, यसरी ट्याक्क सबैजना देखिने घुम्नु पऱ्यो। आदरणीय दर्शक महानुभावहरू, हामी थियौँ शिवपुरी गाउँपालिकाको वडा नम्बर 5 को माथिल्लो भूभागमा, जहाँ चर्केका कारणले गर्दा एउटा भैँसीको मृत्यु भयो र त्यस पछाडि बुलन्द आवाजले अभियान चलायो। त्यो अभियानमा रु 62,000 रुपियाँ सङ्कलन भयो र त्यस पछाडि घरमै आएर भैँसी किन्न गएर किलादेखि यहाँसम्म ल्याएर यति बेला हस्तान्तरण गरेको छ।
यस हस्तान्तरण कार्यक्रममा कोही त्यहाँ मध्येबाट दाता पनि साथमा हुनुहुन्छ भने कोही सल्लाहकार साथीहरू हुनुहुन्छ, यहाँहरूले आवाज सुनिहाल्नुभयो। जसले घरमा बसेर हामीलाई सहयोग गर्नुभयो यहाँहरूप्रति आभारी छौँ। जो यहाँ आउनुभयो तपाईँ सबैप्रति नमन गर्दछु। अन्त्यमा जाँदै गर्दा अलिकति तितो त बोल्नै पर्छ। अन्त्यमा जाँदै गर्दा अब फेरि अर्को भैँसी मर्ला, फेरि हामीलाई बोलाउनु होला, त्यसो होइन। स्थानीय सरकारलाई मैले लास्टमा के भने अन्त्यमा यो चाहिँ भन्नै पर्छ, ह्याबिट पनि हो मेरो। स्थानीय सरकार हामीले गर्न खोजेको, देखाउन खोजेको चाहिँ के हो भने कसैका घरमा भैँसी मर्छ भने पाडी दिने सरसल्लाह गर्नुहोस्, गाई मर्छ भने गाईको बाछी दिने कम्तीमा सरसल्लाह बनाउनुहोस्, बाख्रो मर्छ भने पाठी दिने कम्तीमा परम्परा राख्नुहोस्। यो देशलाई कृषि प्रधान देश भन्दै गर्दा, कृषिका बारेमा ठुला ठुला भाषण गर्दै गर्दा यो कृषिलाई बचाउने हो भने अब स्थानीय सरकार, अघि हाम्रो वडाध्यक्षज्यूले भने चाहिँ बाटो कुला करेसा मात्रै बनाएर विकास हुने होइन। जबसम्म कृषकलाई प्रोत्साहन हुने किसिमको काम गर्दैनौँ, खालि कार्यक्रमका लागि कार्यक्रम देखाउने, ब्यानर देखाउने, पैसा झम पार्ने काम गऱ्यो भने कृषक अब पलायन हुन्छ। यद्यपि कम मात्रै छ यो देशमा किसान, असली किसान छैन। असली किसान या त काठमाडौँ भाँसिएको छ या त इन्डिया भारत जान्छ, अब त्यति भएन भने प्लेन नै चढिरहेको छ। यो अवस्था आइपरेको छ। त्यसैले अघि हजुरले ट्याक्कै हामीले गर्नुपर्ने काम भन्नुभयो, मैले शिवपुरी गाउँपालिकाले के के नै गरेँ भने चाहिँ होइन। शिवपुरी गाउँपालिका समग्र पहाडी भूभागमा पर्छ। तपाईँहरूका त्यो माइनटमा त्यो कम्तीमा कार्यपालिका मिटिङ बस्दै गर्दा यसो आफ्नो घरमा बाटो लाने, कुलो लाने, धारो लानेमा पनि झगडा गर्नु, यो विषयमा नि अलिअलि अब सुहाउनु होला। यति भने मैले, यति भने अब ताली मलाई बज्छ भने भयो, ठिक छ, म ताली बिदा भएँ। नमस्कार।
धन्यवाद।
ल।